भन्छ।
हेलो नमस्ते, welcome to rural Nepal quest. My name is Nima Rai. आज चाहिँ म र भाइ रातो माटो खन्न जाँदैछौँ माथि जङ्गलतिर। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामीले सिमी साग पनि भेट्यौँ भने खोजेर ल्याउँछौँ जङ्गलबाटै। माथि पाउँथ्यो, त्यहाँ छ कि छैन, छ भने चाहिँ लिएर आउँछौँ। आज कान्छा भाइसँग जाँदै गरेको हामी दुईजना मात्रै। जेठो भाइ चाहिँ मासतिर लिएर गएको छ, मम्मी र बुनु चाहिँ गोठाला गर्दैछ।
तल
भाइहरूको चाहिँ स्कुल बिदा हो, त्यही भएर। भाइको नाम भन न। नमस्ते भन।
नमस्ते, मेरो नाम मन्जय राई हो।
अहिले भन्न भएन।
नमस्ते।
खोइ नमस्ते मात्रै भन्छ, हात चाहिँ नि खोइ। लु अहिले
नमस्ते, मेरो नाम मन्जय राई हो।
हामी कहाँ जाँदैछौँ?
हामी माटो खन्नु रातो माटोमा देखिरहेको छौँ, त्यसरी ल्याउनु जाँदैछौँ।
हिँड्यौँ हामी चाहिँ अब जङ्गलतिर। जम्मा के गरेको
झुसेतिर
किरा यो माला जस्तो, उही माला जस्तो हुँदो रहेछ।
काउसो भन्नु
काउछो, यसले चाहिँ जिउमा पस्यो भने चिलाउँछ।
राम्रो आउँछ भन्नु।
हाम्रो जेठो भाइलाई चाहिँ डाम्रै डाम्रा बनाइन्छ है। हो यस्तो रूपमा पाउँछ बढी चाहिँ, हो यस्तो रूपमा। हामी चाहिँ घरको माथिल्लो डाँडामा आइसक्यौँ। आमामा फुल कति साह्रो। हाम्रो डाँडातिर चाहिँ यस्तो फुल छ अहिले
जङ्गल माथि छ भाउजूसँग
फुल। भूमि दाईको फार्म हाउस हो माथि देखिँदैछ, भूमि भिलेज भलक्स।
भूमि दाजुको फार्म चाहिँ देखिँदैछ।
यता हुनुहुन्छ जङ्गली मेन दाईको गोठ माथि छ।
जङ्गल
हामी चाहिँ नजिकै नजिकै हौ।
हेर मेरो क्यामेरा कस्तो छ होला, क्यामेराले भर्खर खिचाउँदैछु भने चरा हान्ने फेरि यसले चरा मार्छ नि।
अन्जुरा यहाँ छ, चरा भन्ने। अहिले त हरियाली भएको छ सबै। यो त पछि फल्छ नि भाइ, अहिले यस्तो फुलेको छ, कस्तो राम्रो है।
घेरा यस्तो हुन्छ, घेरा
खाना भाइ
अमिलो हुन्छ, यसको चटपटेमा अमिलो लाग्छ नि, तितो
गफ नगरे है, हावा बोल्छ नचाहिने।
जङ्गलमा दाजु
त्यहाँदेखि त्यहाँ आउँदा गलेको भाइ म पनि बस्छु न त। आइए हामी चाहिँ लगभग कति मिनट हिँड्यौँ? 10 मिनट जति हिँड्यौँ।
बाख्रा
10 मिनट जति हिँडेर
अब अर्को डाँडा खरायो अठाउने आउँछ नि, माथि छ खरायो, हुन्छ बुङ खरायो अठाउनु सकिँदैन, समातेर ल्याउनु।
कहाँ भाइ कता कता चढ्छ चढ्छ। ल ल चाहिँ बिस्तारै आइज।
लडिँदैन फेरि त।
ओइ अहिले
आइपुगेँ।
ल। हाम्रो दाउरा देखिँदो रहेछ नि अटो। हाम्रो दाउरा पर अस्ति काटेको देखिँदो रहेछ।
देखाउनु
हामी चाहिँ अहिले सानो खोलामा आइपुग्यौँ। सानो नि हो भाइ खोला, छैन।
ढुङ्गा पछि पछि निस्किनु पछि गइयो नि, झुकै छु त, झुक्कियो कति ए बाटो खाली हो,
हाम्रो बाटो यस्तो छ।
अझै जाऊ
अन्जरा हिँड्दैछ अगाडि अगाडि। डोकामा बोक्छु भनेको दिँदैन पनि
परेको
भाइले।
तर मैले त बोक्ने हो।
म सघाइहाल्छु, बोकिहाल्छु।
चिम्टे माटो रहेछ यहाँ चाहिँ,
माटो त गरमको हुन्छ त भाइ। मैले चाहिँ झोला बोकिरहेको छु, यहाँबाट साग ल्याउने हो, भरे भेट्यौँ भने, भेटिन भने नल्याउने।
पाइहाल्छ नि।
पत्का के साह्रो आमामा है। भाइ चाहिँ भर्खर आउँदैछ उकालोमा। कति ढिलो भाइ त, म अघि अघि आएको।
चराको खोजिरहेको नि
यहाँ चाहिँ कुकुर दाहिने रहेछ, हामी चाहिँ यसलाई कुकुर दाहिने भन्छ। यसको अचार पनि हुन्छ, तरकारी पनि हुन्छ। रहेछ मसिनो।
आम्मामा, त्यतै
यहाँ पनि रहेछ अग्लो न। यहाँ चाहिँ
रुखतिर पनि छ त। अचार यसको त नि लास्ट अप्ठ्यारो छ।
कुकुर दाहिने। यो चाहिँ पानी पनि पर्नु लाग्यो जस्तो छ, मौसम पनि खराब खराब जस्तो छ भएको छ। यत्रो यत्रो पनि रहेछ। यसको अचार चाहिँ मिठो हुन्छ। मैले चाहिँ यति बनाएँ, यति बनाएँ।
रातो माटो यहीँ त हो।
झोलामा लगाउनु पर्यो। मैले चाहिँ अब यसलाई झोलामा लगाएर लानुपर्छ। झोलामा छ भाइ, होइन होला, होइन होला। भाइ चाहिँ माथि पुगिसक्यो, थुप्रो छ दिदी भन्दैछ माथि गएर। होइन होला है भाइ, एउटा रहेछ। आमामामा दिदी भन्छ भाइले। आत्तिने त पनि सक्यो। भाइको ढोका यहाँ छ, छ टिपेको भाइले चाहिँ
माथितिर छ नि, टुप्पीतिर के हुने, उता पनि टिप्ने।
ओके छ त।
यहाँ नि यो कस्तो छ त? कुकुर दाहिने यति टिप्ने।
यसको चाहिँ अचार हुन्छ, हाम्रो भाइले अचार मन पराउँछ। अहिले चाहिँ हामी रातो माटो भएकोमा आइपुग्यौँ। माटो चाहिँ खासै रातो छैन रहेछ, यतिको छ। यही लाने हो हामी चाहिँ।
यहाँ चोकमा भएको छ नि,
रहेछ त्यति धेरै त रातो छैन जस्तो छ भाइ।
पल्तिर जाउँ किन उता
त्यसको बनाउँ न।
दिदीले चाहिँ 30 कुला काट्नु हुँदैछ माटो खन्ने। त्यताले हुन्छ,
हुन्छ। ए
भिड छ तलतिर त लास्टै।
अप्ठ्यारो रहेछ बाटो ठाउँ चाहिँ। यता चाहिँ यसले चाहिँ खन्नुपर्छ है।
हजुर,
भाइको कुरी चाहिँ लाग्दैन के हो, यसले खन्ने हो हामी चाहिँ।
ल मान्नुहुन्छ है
म खन्छु ल।
भन्नु।
रात त खासै छैन यस्तो छ, तर यति त हुन्छ नि भाइ। यहाँ
म दूर देख गयो मान्नु।
छ रहेछ यतिको त है भाइ। यो चाहिँ ढुङ्गा रहेछ नि, छैन के हो होइन। हामीले चाहिँ यति खन्यौँ रातो माटो। त्यति धेरै त रातो त छैन रहेछ, हल्का छ माटो त, त्यो पनि लानु पर्यो। हाम्रो सकिरहेको छ घरमा, त्यही भएर नि भाइ। ढोक्रोमा लाउँला अब। हामी चाहिँ यो ढोक्रोमा लाउँछौँ अब माटो। थोरै नै लगाएर जाउँ है भाइ।
ल
छैन रहेछ अलिक
ल खुकुरी
हामीले चाहिँ यति नै खन्यौँ माटो, रातो छैन रहेछ, त्यही भएर यति नै लाने। भाइ डोकाउँ लगा,
आमा त्यतिखेर गरौँ छ
यहाँ राखेर ल
यहाँ माथिमा राख्नु
ल चल त्यसो
धेरै तलै घर
जाउँ है मस्तिर। यहाँ छ हाम्रो झोला, भाइको केटिस यहाँ छ। हामी चाहिँ अब कहाँ माथि साग टिप्नु हिँडेको। अहिले चाहिँ भारी चाहिँ यहाँ राखेको छौँ। यताबाट एकछिनमा आउने, साग टिपेर माथि साग छ भने टिपेर ल्याउँछौँ। यहाँबाट छ कि है माटो,
यहाँ
त्यति धेरै रातो छैन
यहाँ तल भन्ने थिएछ त।
रहेछ नि। अहिले चाहिँ हामी सिमी साग भएकोमा आइपुग्नु लाग्यो। उ त्यहाँ होइन भाइ, आधी घन्टा जति हिँडिसक्यो उकालोमा।
खरायो पनि पाउँछ नि, जङ्गलै खरायो पनि पाउँछ।
कस गरे हो उ त्यहाँ हो। अब चाहिँ हामीले टिप्ने सिमी साग। यहाँ कुकुर तान्नु हुँदैछ, यहाँ भन्छ। यहाँ चाहिँ रहेछ अलिअलि साग। यो चाहिँ अर्कै ठाउँमा हो। यो सिला पारेर लगाउँ भाइ, किन लानु हौ? लाने कि नलाने?
लगाउँ न
थोरै हो नि रहेछ अलिअलि त।
बिचो
हो यसरी के यहाँ त त्यसरी बोटु खलाउनु त मासिन्छ कि।
यही चट्टा चुटाइ
के हो त्यसरी चुटाउने छिटो पनि हुन्छ।
डाँडा पनि,
ढुङ्गा पो किन लगाएको यहाँ ढुङ्गा?
यो डाँडा पनि खाने होइन। सिमसाग जङ्गलको यतै ओरिजिनल
सिमी साग यतातिर छ है साग त अलिअलि।
छ। त्यो भएको भनौँ न, यतिको छ अहिले। यता त कोही पनि आउँदैन, चिन्दैन पनि नि। टक छ। अरू घाँस त टिप्दिनँ म, सिमसाग पालेको अलिक टिप्ने, टप्प लगेर भरे नि। सिमसाग दुईजना छिटो हुन्छ नि।
फुलिगएको रहेछ साग चाहिँ है।
त्यो आएको बच्चा नि उको दिन्छ अठाम।
होस् किन उठाउनु पायो बित्थामा। घाँस काट्न यति भयो हाम्रो सिमी साग चाहिँ, यति नै लगेर जाने, सागै छैन रहेछ। कहाँ गएको भाइ? लाग्यो घरतिर नि भाइ, सागै नभेटेर नि
साग थियो नि
अलिअलि भयो नि त, भरेको छाक त पुग्छ हामीले एक छाक त।
अलिअलि फुलिगएको छ, फुलिगएको छ। तर हामी हो
डाँडा यस्तो छ जङ्गलहरू। माटो भएकोमा आइपुग्यौँ।
बिस्तारो खानु।
ल
म चाहिँ काम
त गएको सरसर, अब सरसर गएको। मैले चाहिँ यो लगेर जाने हो माटो। भाइ चाहिँ अगाडि हिँड्दैको छ, मलाई छोडिरहेको छ। हलुङ्गै रहेछ। अब घरतिर लाग्यो। म चाहिँ एक्लै जाँदैछु अहिले, भाइ चाहिँ गइसक्यो अगाडि, काम पऱ्यो र घर आइपुगेँ म। भाइ आइसक्यो होला कि नै, मलाई ढिलो नआँटेको है। पुऱ्याइस् भाउजूलाई। भाइ चाहिँ आएर पनि के गर्दैछ? मम्मीहरू आउनुभएछ? अब चाहिँ तपाईँहरूलाई म हामीले ल्याएको आजको तरकारीहरू देखाउँछु, अघि टिपेको सागहरू, अचारहरू।
सागहरू सिमसाग भन्नु नि कुकुर दाइ त कुकुर
यो चाहिँ कुकुर दाहिने यति आएछ भाइ,
छैन
कहाँ छ साग, सिमी साग। अरू के के ल्याउँ? छैन। फोन कति बज्यो? 4 बज्न आँट्यो। के छ आजको हाम्रो काम? एकछिन भाइ, आजको भिडियो चाहिँ यति नै यहीँ टुङ्गिएको छ र अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई सबैजनालाई बाई बाई।
हजुर बाई बाई, म पनि दिन्छु।